नमस्कार, सरको परिचय पाउनु।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। आज यस तपाईँको यस टेलिभिजनमा चाहिँ मेरा केही आइडियाहरू सेयर गर्ने तपाईँले अवसर प्रदान गर्नुभयो। मेरो नाम चाहिँ रवि भण्डारी। म हाल कोटेश्वरमा अवस्थित स्काइलाइट सेकेन्डरी स्कुलमा चाहिँ प्रिन्सिपल पदमा चाहिँ कार्यरत छु। मेरो के अरे जन्मस्थान चाहिँ रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वार्ड नम्बर 9 होइन। र मैले यस स्काइलाइट सेकेन्डरी स्कुलमा चाहिँ विगत 2 वर्षदेखि एज अ प्रिन्सिपलको रूपमा चाहिँ कार्यरत छु।
अनि यो स्कुलको बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस् न। स्कुल कहिले सुरुवात भयो, यसको स्थापना कहिलेबाट भएको हो?
हजुर हजुर,
त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यस स्काइलाइट सेकेन्डरी स्कुल चाहिँ विगत तपाईँको 2067 सालदेखि स्थापना भएर चाहिँ यो तपाईँको अब सम्पूर्ण अभिभावकहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइराखेको छ होइन। आगामी दिनहरूमा पनि यस विद्यालयले चाहिँ तपाईँको अब शिक्षा क्षेत्रमा के अरे बच्चाहरूलाई चाहिँ एउटा राम्रो किसिमको शिक्षा दिएर होइन, एउटा राष्ट्रको लागि चाहिँ तपाईँको एउटा शैक्षिक क्षेत्रमा चाहिँ एउटा तपाईँको चाहिँ राम्रै सुधार गर्ने उद्देश्यका साथ अगाडि बढिराखेको छ। आशा गरौँ यस विद्यालयले चाहिँ हामीले जुन हिसाबले सोचेका छौँ त्यो उद्देश्यलाई पुरा गरेर एउटा राष्ट्रको लागि चाहिँ एउटा राम्रो किसिमको शिक्षा प्रदान गर्न सक्षम हुनेछौँ भन्ने एउटा हामीले चाहिँ आशा र अपेक्षाका साथ अगाडि बढिराखेका छौँ।
हालको समयमा स्कुलमा के कस्ता गतिविधिहरू अपनाइएको छ?
अब हामीले अहिले चाहिँ के छ भने हाम्रो मेन उद्देश्य भनेको चाहिँ अब गुणस्तरीय शिक्षा प्रदान गर्ने हो होइन। अब त्यो गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि चाहिँ अब हामीले हाम्रो विद्यालयले अहिले मेन फोकस चाहिँ तपाईँको एउटा एकाडेमिक इन्भाइरोमेन्ट राम्रो बनाउनुपर्छ भन्ने विषयमा चाहिँ बढी केन्द्रित भइराखेको छ होइन। अब तपाईँको के छ भने हरेक अभिभावकहरूले विद्यालयमा जुन उद्देश्यका साथ बच्चाहरूलाई चाहिँ पठाएका हुन्छन् होइन, त्यो उद्देश्य पुरा गर्नु नै हाम्रो सबैभन्दा पहिलो दायित्व हो होइन। बच्चाहरूलाई चाहिँ राम्रो शिक्षा प्रदान गर्नको निम्ति अब तपाईँले सामान्यतया एउटा इक्जाम्पल हेर्नुभयो भने एउटा अब तपाईँको चाहिँ बिरुवालाई त्यो कस्तो खालको बन्छ भन्ने कुरामा भन्दाखेरि केमा निर्धारित हुने भयो भने उसले तपाईँको चाहिँ मौसम अनुसार होइन, उसको समय अनुसारको चाहिँ एउटा उसले वातावरण कस्तो खालको पायो, त्यसले चाहिँ त्यो बिरुवाले फ्युचरमा कस्तो किसिमको रूप लिन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड रहन्छ होइन। त्यही कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ के टार्गेट राखेका छौँ भने बच्चाको उमेर अनुसार होइन, उसको आवश्यकता अनुसारको चाहिँ शिक्षा हामीले प्रदान गर्न सक्नुपर्छ। जस्तो तपाईँको नर्सरीमा पढ्ने बच्चाले नर्सरीमा चाहिँ उसले सिक्नुपर्ने कुराहरू सिक्न सकेन भनेदेखि, त्यो किसिमको इन्भाइरोमेन्ट उसले पाएन भनेदेखि होइन, ठुलो क्लासमा गएर चाहिँ त्यो नर्सरीमा उसले डेभलप गर्नुपर्ने स्किलहरू, नर्सरीमा सिक्नुपर्ने कुराहरू ठुलो क्लासमा गएर उसले चाहिँ सिक्न सक्दैन क्या। त्यस कारणले हामीले उसको एज अनुसार जुन शिक्षा सिक्न पर्ने हो त्यो शिक्षा चाहिँ हामीले उसलाई त्यही टाइममा प्रदान गर्छौँ होइन। अब तपाईँको चाहिँ सामान्य हामीले नर्सरीमा सिक्ने कुरालाई चाहिँ 10 क्लासमा गएर फोकस गरेर हुँदैन होइन। भनेको मतलब उसलाई उसको क्लासमा तपाईँको जुन एजमा सिक्नुपर्ने कुरा चाहिँ हामीले त्यही एजमा सिकाउन चाहिँ विभिन्न किसिमको प्रयत्नहरू अपनाउँछौँ र उसलाई चाहिँ समयमै त्यही समयमा चाहिँ उसलाई त्यो स्किलहरू चाहिँ डेभलप गराउँछौँ। मेन कुरा त्यो एउटा हाम्रो भयो। र अर्को कुरा भनेको तपाईँको बच्चाले स्कुलमा गइसकेपछि उसलाई चाहिँ त्यो लर्निङ कुरा के अरे लर्निङ गराउने कुराहरूमा लर्निङमा चाहिँ इन्भल्भ गराउनुको निम्ति एउटा शैक्षिक वातावरणले चाहिँ ठुलो किसिमको प्रभाव पारिराखेको हुन्छ क्या। अब सामान्यतया बच्चाहरूको मेन अब त्यो एजको कारणले गर्दाखेरि पनि जुन बच्चा हुँदाखेरि बच्चाहरूलाई मैले पढ्नुपर्छ भन्ने कुरा उनीहरूलाई रियलाइज हुँदैन होइन। अब त्यो रियलाइज गराउनु हामी शिक्षकहरू सबैको एउटा चाहिँ सबभन्दा ठुलो दायित्व छ होइन। बच्चालाई जस्तो तपाईँको चाहिँ I have come here to learn भन्ने किसिमको रियलाइज चाहिँ उसलाई हामीले गराउनुपर्छ। त्यो गराउनुको निम्ति हामीले अब के गर्छौँ भने पहिला बच्चाको साइकोलोजी बुझ्छौँ पढाउनुभन्दा पहिला नि। अब तपाईँले जस्तो हामीले क्लासमा गएर सिधै बच्चाको साइकोलोजी नबुझिकन क्लास सुरु गरेर हुन्न है। अब त्यो बच्चा चाहिँ लर्निङ गर्ने कुरामा तपाईँको चाहिँ के छ भने रेडी छ कि छैन त्यो बच्चालाई पहिला हामी डायग्नोसिस गर्छौँ क्या। बच्चाको अब त्यो हरेक कुराहरूलाई चाहिँ अब उसको लर्निङ गर्ने कुराहरूमा ऊ चाहिँ एक्टिभ छ कि छैन होइन। अब एक्टिभ छैन भनेदेखि ऊ किन एक्टिभ छैन? सामान्यतः के अरे तपाईँ टाउको दुखेर डक्टर कहाँ जानुभयो भने अब डक्टरले पहिला टाउको किन दुख्यो त्यो कुरा त्यो किसिमको डायग्नोसिस गरेर मात्रै ट्रिटमेन्ट गर्छ नि त होइन। अब तपाईँको टाउको दुख्यो, अब गेसिङको भरमा उसलाई दबाई चलाउँदाखेरि त्यो बिरामी झन् बिरामी हुन्छ नि त। यदि बच्चाले सिक्न सकेन भनेदेखि उसले सिक्न किन सकेन त? पारिवारिक कारणले ऊ तपाईँको चाहिँ बढी प्रेसरमा छ कि होइन, अब उसले चाहिँ अब बेसिक कुराहरू नसिकेर प्रेसरमा छ कि, किनभने लर्निङ भनेको त तपाईँको नन टु अननोन जाने कुरा हो।
पहिला सामान्य कुरा तपाईँको बेस उसले राम्रोसँग सिकेको हुनुपर्छ, अनि त्यही बेसलाई टेक्दै उसले चाहिँ जस्तो तपाईँको चाहिँ सिम्पल टु कम्प्लेक्स जानु पऱ्यो क्या, सामान्य कुराहरू उसले सिकेको हुनु पऱ्यो। अनि त्यो सामान्य कुरालाई टेक्दै टेक्दै चाहिँ हामीले जटिल कुरातिर जान्छौँ। त्यस कारणले बच्चा यदि लर्निङ गर्न रेडी छैन भनेदेखि अब त्यो लर्निङ गर्न रेडी नहुनुको कारण के हो त हामीले पत्ता लगाउँछौँ क्या। अब तपाईँको चाहिँ उसँग नलेज छैन कि होइन, ऊ अब तपाईँको शारीरिक पीडामा छ कि मानसिक पीडामा छ कि होइन, अब त्यो के छ भन्ने कुरा हामीले पत्ता लगाउँछौँ र उसले किन सिक्न सकेन त्यो कुरालाई पत्ता लगाउँछौँ। किनभने अब हामी शिक्षक भनेको त चाइल्ड साइकोलोजी पढेर आएका छौँ होइन, त्यस कारणले त्यो कुरालाई चाहिँ हामीले फोकस गरेर अनि त्यो उसको बच्चाको सिक्न नसक्ने कारण पत्ता लगाएर त्यसलाई पहिला डायग्नोसिस गरेर कारण पत्ता लगाएर कारणलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ, बच्चालाई त्यो सिक्ने ट्र्याकमा कसरी ल्याउन सक्छौँ भन्ने विषयमा चाहिँ तपाईँको अब हामीले अध्ययन गरेर त्यो किसिमको ट्रिटमेन्ट गरेर बच्चालाई एउटा लर्निङ गर्न त्यो इन्भाइरोमेन्टमा चाहिँ हामीले लैजान्छौँ। त्यो एउटा कुरा भयो। बच्चाले जस्तो सिकिसकेको कुरा होइन, नलेज त सिकिसकेको छ, उसले चाहिँ आफ्नो बिहेभियरमा लगाउनु पऱ्यो नि त। लर्निङले के भन्छ भने जुन कुरा सिकिसकेको छ बच्चाले उसले त्यो बिहेभियरमा आफ्नो बिहेभियरमा देखाएन भनेदेखि तपाईँको चाहिँ त्यो लर्निङ हुन्न भन्छ क्या। जस्तो तपाईँले अब टिचरलाई रेस्पेक्ट गर्नुपर्छ भनेर सिकाउनु भयो, बुवा मम्मीलाई रेस्पेक्ट गर्नुपर्छ भनेर सिकाउनु भयो होइन, त्यो सिकाउँदाखेरि चाहिँ बच्चाले तपाईँले क्लासमा त भन्नुभयो तर उसले बिहेभियरमा देखायो कि देखाएन, त्यो हामीले त्यो कुरालाई पनि बच्चाहरूको वाच गर्छौँ। यदि उसले देखाएन भनेदेखि उसलाई चाहिँ विभिन्न किसिमले मोटिभेट गरेर उसलाई त्यो इन्भाइरोमेन्टमा चाहिँ हामीले एडजस्ट गर्नको निम्ति पहल गर्छौँ। त्यो कुरा भयो। र हाम्रो टिचिङ इन्भाइरोमेन्ट चाहिँ कस्तो छ भने अब धेरै जति बोर्डिङ स्कुलहरूमा तपाईँलाई पनि थाहा भएकै कुरा, सबैलाई थाहा भएको कुरा के छ भने एउटा रोटन नलेज छ। बोर्डिङ स्कुलमा मात्रै होइन, गभर्मेन्ट स्कुलहरूमा पनि के छ भने बच्चालाई पढाउनु चाहिँ पढाइयो तर उसलाई चाहिँ घोकाएर पढाइन्छ क्या। र हाम्रो मेन फोकस चाहिँ के छ भने बच्चालाई तपाईँको त्यो रोटन नलेज दिनै हुन्न भन्ने एउटा मान्यता छ, त्यो सिद्धान्त छ क्या। बच्चालाई सिकाउँदाखेरि एक्टिभिटी बेसमा चाहिँ हामीले पढाउँछौँ। कुनै पनि कुराहरू पढाउँदाखेरि त्यो कुरा पढाइसकेपछि जस्तो कुनै एउटा सिद्धान्त तपाईँको चाहिँ प्रतिपादन भयो, त्यो सिद्धान्त प्रतिपादन कसरी भयो त्यसको त आफ्नो एउटा नियम छ नि त। अब तपाईँले चाहिँ मैले अब सेट च्याप्टर भन्ने पढाउँछु या प्रफिट एन्ड लस भन्ने एउटा च्याप्टर पढाउँछु म्याथमेटिक्सको, profit equals to SP minus CP भयो बच्चालाई, त्यो उसलाई घोकाएर भएन क्या। अब हामीले पढाउँदाखेरि के गर्छौँ भने प्रफिट पढाउँदाखेरि जस्तो तपाईँको profit equals to SP minus CP भयो, यसमा चाहिँ हामीले रोल प्ले गरेर बच्चालाई बुझाउँछौँ कि। अब तपाईँको चाहिँ अब प्रफिट भनेको एसपी माइनस सिपी त हो, तर कसरी आयो त्यो बच्चालाई थाहा हुन्न। हामीले के गर्छौँ भने बच्चालाई चाहिँ त्यहाँ दुईवटा रोल गराउँछौँ हामीले। एउटा बच्चा चाहिँ सपकिपर बन्छ, अर्को बच्चा चाहिँ कस्टमर बन्छ। अब तपाईँको एउटा बच्चालाई मैले के गरेँ भने अब कस्टमरलाई सपकिपरसँग एउटा सामान किन्न लगाएँ, जस्तो एउटा सामान उसले चाहिँ 500 रुपिसमा किन्यो हो, त्यस पछाडि तपाईँ के अरे उसले बेच्दाखेरि चाहिँ तपाईँको अब अर्को साथीलाई कतिमा बेच्यो कि अब 400मा बेच्यो कि 600मा बेच्यो, एउटाले 600मा बेच्यो, अर्कोले 400मा बेच्यो। अब 400मा बेच्दाखेरि जस्तो 500मा किन्यो 400मा बेच्यो, अब त्यसमा के हुन्छ, प्रफिट हुन्छ कि लस हुन्छ, त्यो बच्चालाई कन्डिसन हामीले पत्ता लगाउनु लगाउँछौँ कि त्यहाँ त लस भयो। लस हुँदाखेरि अब तपाईँको कति लस भयो त्यो लस अमाउन्ट निकाल्नु पऱ्यो उसलाई। अब नर्मल्ली हामीले हेर्दाखेरि कति छ, 500 माइनस 400, 500 तिरेर ल्यायो, 400मा बेच्यो उसले होइन, बेच्दाखेरि 100 त लस भयो। अब लस हुँदाखेरि तपाईँको त्यो कसरी आयो त्यो प्रफिटको फर्मुला के अरे लसको फर्मुला सिपी माइनस एसपी भन्दाखेरि अब तपाईँको उसले किनेको प्राइस त 500 सिपी छ, अनि माइनस तपाईँको 400 एसपी गर्यो, गर्दाखेरि 100 आयो होइन। त्यो 100 त नर्मल्ली अब हामीले सामान्य त हामी के अरे गणित अपनाउँदाखेरि सामान्य हिसाबमा पनि त्यो 100 आउँछ, तर त्यसको त तपाईँको एउटा गणितीय आफ्नै छुट्टै नियम छ नि त, त्यो नियमलाई चाहिँ हामीले अप्लाई गर्न बच्चालाई त्यसरी सिकाउँछौँ। त्यस्तो किसिमको इन्भाइरोमेन्ट छ। र अर्को कुरा के छ भने जस्तो प्राइभेट स्कुलमा बच्चाहरूले आफ्नो के अरे अभिभावकले प्राइभेट स्कुलमा पठाउनुको मेन उद्देश्य भनेको के हुन्छ भने अब इङ्ग्लिस इन्भाइरोमेन्ट राम्रो हुन्छ भन्ने छ होइन। अब त्यो गार्जेनहरूको चाहिँ तपाईँको इङ्ग्लिस इन्भाइरोमेन्ट मेरो बच्चाले राम्रो गर्न सक्छ त्यहाँ गएर भन्ने एउटा आस्थाले पठाउनु भएको हुन्छ र त्यो आस्था हामीले पुरा गर्नुपर्छ, किनभने त्यो त हाम्रो एउटा दायित्व हो होइन। अब त्यसलाई पुरा गर्नको निम्ति हामीले के नियम बनाएको छौँ भने विद्यार्थी या शिक्षक हामी सबैजना भित्र छिरिसकेपछि स्कुलको कम्पाउन्डभित्र हामी करिब चाहिँ 8:45मा छिरिसक्छौँ होइन। अब 8:45मा छिरिसकेपछि स्कुलभित्र रहन्जेलसम्म चाहिँ उसले अब स्टाफको र के अरे टिचर टिचरको बिचको कम्युनिकेसन, विद्यार्थी विद्यार्थी बिचको कम्युनिकेसन चाहिँ हामीले इङ्ग्लिस मिडियममा राखेका छौँ। त्यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ तपाईँको अब एउटा इङ्ग्लिस इन्भाइरोमेन्ट राम्रो बनोस् होइन। उसले इङ्ग्लिस भनेको जति बोल्यो त्यति नै सिक्ने ल्याङ्ग्वेज हो। त्यस कारणले हामीले एउटा कम्युनिकेसनको माध्यम चाहिँ स्कुलभित्र इङ्ग्लिस मिडियम एउटा राखेका छौँ होइन। त्यो एउटा इङ्ग्लिस इन्भाइरोमेन्टलाई राम्रो बनाउने हाम्रो उद्देश्य पनि छ। अब त्यस पछाडि भनेको तपाईँको अब जस्तो धेरै जति अभिभावकहरू अहिले के एउटा पीडामा छन् भने तपाईँको चाहिँ बोर्डिङ स्कुलहरूले अलिकति धेरै फी लिने होइन, एउटा फीबाट पनि मान्छे चाहिँ तपाईँको धेरै पीडित छन् होइन। अब तपाईँको नर्मल्ली भनेको अब नेपालीहरूको इन्कम अब जति छ त्योभन्दा बढी खर्च छ कि। अब नेपालको एजुकेसन सिस्टम तपाईँको चाहिँ यति धेरै महँगो भइसकेको छ अहिले, र हामीले त्यो कुराहरूलाई टार्गेट गरेर के गरेका छौँ भने एकदमै नोमिनल फीमा के गार्जेनहरूलाई चाहिँ हामीले सेवा दिँदै आएका छौँ होइन। नर्मली तपाईँले नर्सरीदेखिको नर्सरी चाहिँ अब हाम्रो नर्सरी एलकेजी युकेजी क्लास 1 र 2 चाहिँ कस्तो छ भने पुरै टोटली मन्टेसोरी बेसमा छ कि। अब मन्टेसोरी बेसमा अन्त गएर तपाईँले फी हेर्नुभयो भने चाहिँ अब धेरै हुन्छ, अब 4000 5000देखि लिएर त्योभन्दा हाई रेटका धेरै धेरै बोर्डिङ के अरे मन्टेसोरी स्कुलहरू छन् होइन। तर अब हामीले त अब गार्जेनहरूलाई त्यो एउटा चाहिँ बिजनेसको रूपमा नलिकन यसलाई चाहिँ एउटा सेवाको रूपमा दिइराखेका छौँ। त्यसले गर्दाखेरि हामीले नर्सरीदेखि चाहिँ एउटा 1700देखि नै हाम्रो चाहिँ यो मन्थली फी स्टार्ट भइराखेको छ। त्यो भनेको चाहिँ तपाईँको अब हरेक खालका गार्जेनहरूलाई चाहिँ हामीले त्यसमा समावेश गर्न सक्ने भयौँ होइन। जस्तो बच्चाले तपाईँको चाहिँ अब होमवर्क गरेन होइन, अब गार्जेनहरूले चाहिँ त्यसलाई अलिकति फोकस गर्न भ्याउनु भएन भनेदेखि पनि अब हामीले त्यस्तो खालको कतिपय गार्जेन के छन् भने अब तपाईँको अब सर्भिस होल्डर धेरै छन्। अब बिहान तपाईँको चाहिँ अब 9 बजे निस्केर बेलुका तपाईँको 6-7 बजे आउने गार्जेनहरू हुनुहुन्छ होइन। उहाँहरूले घरमा तपाईँको चाहिँ आफ्नो बच्चाहरूको केयर गर्न नसकेको स्थिति पनि हुनसक्छ। त्यस कारणले हामीले त्यस्ता गार्जेनहरूलाई चाहिँ के एउटा सुविधा दिएका छौँ भने 4 बजे हाम्रो स्कुल छुट्टी हुन्छ, छुट्टी भइसकेपछि उहाँहरूले घरमा फलोअप गर्न भ्याउनु भएन भनेदेखि हामीले स्कुलभित्रै राखेर नोमिनल फीमा पनि उहाँहरूलाई चाहिँ उहाँहरूको त्यो स्टडीलाई चाहिँ हेल्प गरिराखेका छौँ होइन। मेन कुरा एउटा त्यो पनि छ। त्यसले गर्दाखेरि अब के अरे गार्जेनहरूलाई नि हेल्प होस्। र मेन कुरा कस्तो छ भने गार्जेनहरूको ट्रेन्डमा चाहिँ अब धेरै गार्जेनहरूले आफ्नो बच्चाहरूलाई यो एजुकेसनमा चाहिँ हेल्प गर्न नसक्ने खालको गार्जेन पनि हुनुहुन्छ, सबैजना साथीहरू धेरै हुनुहुन्न होइन। र उहाँहरूलाई पनि अब हामीले चाहिँ त्यस्तो खालको गार्जेनहरू हुनुहुन्छ भनेदेखि पनि भोलि तपाईँको बच्चाले घरमा एकाडेमिक इन्भाइरोमेन्ट पाउँदैन भनेदेखि बिहानदेखि नै हाम्रो स्कुलमा राखिदिनुहोस् होइन, त्यसलाई हामीले चाहिँ यहाँ फलोअप गर्छौँ। तपाईँले अब बच्चाहरूलाई खाजा खानाको व्यवस्था तपाईँले मिलाइदिनुहोस् होइन। त्यस कारणले तपाईँको बच्चा घरमा बसेर धेरै अन्य एक्टिभिटिजमा लागेको भेटाउनु भयो भनेदेखि त्यसलाई चाहिँ स्कुलमा ल्याएर राखिदिनुहोस्, स्कुलमा हामी कन्ट्रोल गर्छौँ भनेर हामीले त्यो एउटा फेसिलिटी पनि दिएका छौँ। र अर्को कुरा भनेको जस्तो तपाईँको कुनै पनि बच्चालाई राम्रो बनाउनको निम्ति होइन, जुन सबैको उद्देश्य पुरा गर्नको निम्ति अब तपाईँको चाहिँ विद्यालयले मात्रै पनि विद्यालय मात्रै एक्टिभ भएर पनि हुन्न होइन। त्यस का निम्ति तपाईँको चाहिँ अभिभावक, शिक्षक र जुन एउटा विद्यालय प्रशासन बिचमा जुन तपाईँको एउटा त्रिकोणात्मक सम्बन्ध हुनुपर्ने हो होइन, त्यो बच्चाहरूलाई चाहिँ राम्रो गराउन सकिँदैन कि। हाम्रो के टार्गेट हुनुपर्छ भने जस्तो अभिभावक, शिक्षक र विद्यालय प्रशासन चाहिँ एउटा तपाईँको हिँड्ने बाटो भनेको एउटा सर्कुमफेरेन्समा हुनुपर्छ होइन। र हाम्रो सबैको टार्गेट भनेको चाहिँ एउटा विद्यार्थी हुनुपर्छ क्या, विद्यार्थीलाई नै राम्रो बनाउने हो होइन, विद्यार्थीलाई नै राम्रो बनाउने हो भनेर अभिभावक पनि त्यतिकै सक्रियताका साथ लाग्नु पऱ्यो, विद्यालय प्रशासन पनि त्यतिकै सक्रियताका साथ लाग्नु पऱ्यो र शिक्षकहरू पनि त्यतिकै सक्रियताका साथ लाग्न पऱ्यो। त्यस कारणले हामीले के गरेका छौँ भने प्रत्येक महिनाको शनिबार होइन अभिभावकहरूसँग जस्तो तपाईँको चाहिँ नियमित अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनको निम्ति प्रत्येक शनिबार चाहिँ हाम्रो विद्यालयले के राखेको छ भने जस्तो तपाईँको अब विद्यार्थीको एजुकेसनल रिपोर्टहरू त हामीले त्यो टर्म वाइज के अरे प्रत्येक 3-3 महिना 4-4 महिनामा हामीले इक्जाम लिन्छौँ नै, तर त्यो तपाईँको एकाडेमिक इन्भाइरोमेन्टभन्दा एकाडेमिक रिपोर्टहरूभन्दा बाहेक जस्तो तपाईँको बच्चाको जस्तो सोसलाइजेसन कस्तो छ, के अरे तपाईँको बच्चाले जस्तो सोसलाइजेसनमा कतिको सहभागी हुनसक्छ हो, डिसिप्लिनमा उसको कस्तो छ होइन, पहिलाको तुलनामा अहिले ऊ चाहिँ तपाईँको अब राम्रो हुँदै गएको छ या झन् नराम्रो हुँदै गएको छ, त्यो विषयमा चाहिँ हामीले तपाईँको एउटा रिपोर्ट कार्डै बनाउँछौँ कि प्रत्येक महिनाको पहिलो शनिबार चाहिँ हाम्रो रुटिन नै छ होइन। अनि त्यसमा चाहिँ तपाईँको अब रिपोर्ट कार्ड बनाउने, त्यसमा चाहिँ तपाईँको अब उसको एकाडेमिक कुराहरूभन्दा बाहेक डिसिप्लिनका कुराहरू भयो, सोसलाइजेसनका कुराहरू भयो होइन। अनि त्यसपछि तपाईँको अब लगायतका अन्य धेरै कुराहरूलाई चाहिँ समेट्ने गरी हामीले 9-10वटा क्राइटेरिया बनाएर एउटा तपाईँको चाहिँ मन्थली रिपोर्ट कार्ड बनाएका छौँ होइन। त्यो रिपोर्ट कार्डमा कार्ड लिन आउँदाखेरि प्रत्येक अभिभावकहरूले चाहिँ उसको विशेष शिक्षकसँग भेटेर तपाईँको चाहिँ उसको म्याथमा बच्चा कस्तो छ, म्याथ टिचरसँग नै इन्ट्रेक्सन गर्ने, र अर्को तपाईँको चाहिँ साइन्स टिचर के अरे साइन्स विषयमा कस्तो छ, उसको बच्चा जुन विषयमा कमजोर हुन्छ होइन, त्यसमा चाहिँ अब शिक्षकको हातभन्दा पनि गार्जेनको हात कतिपय गार्जेनहरूको हात पनि रहने स्थिति हुन्छ। त्यस कारणले हामीले त्यस्तो किसिमको कुनै पनि बच्चामा कमजोरी भेटायौँ, गार्जेनहरूले गर्नुपर्ने कुराहरू भेटायौँ भनेदेखि हामीले चाहिँ उहाँहरूलाई तुरुन्तै कन्ट्याक्ट गरेर विद्यालय प्रशासनमा बोलाएर उहाँहरूलाई चाहिँ यो विषयमा यस्तो हुँदैछ भन्ने किसिमको चाहिँ हामीले जानकारी पनि दिन्छौँ। त्यस कारणले हाम्रो मेन उद्देश्य भनेको के छ भने गार्जेनहरूसँगको, टिचरहरूसँगको र विद्यालय प्रशासनसँगको चाहिँ तपाईँको एउटा इन्ट्रेक्सन जुन हुनपर्ने हो त्यो चाहिँ इफेक्टिभ ढङ्गमा हुनुपर्छ भन्ने उद्देश्यले हामीले त्यो पनि गरेका छौँ। र अर्को हामीले जस्तो प्यारेन्ट्स टिचर इन्ट्रेक्सन राख्दाखेरि जस्तो तपाईँको मासमा एउटा प्यारेन्ट्स टिचर इन्ट्रेक्सन नगरिकन अब तपाईँको चाहिँ यसलाई subject wise parents teacher interaction पनि राख्छौँ के। जस्तो म्याथ टिचर अब विद्यालयमा 1 क्लासदेखि 10 क्लाससम्म पढाउने विद्यालय के अरे म्याथ टिचरहरूको बिच म्याथ टिचरहरूसँग चाहिँ छुट्टै गार्जेनहरूलाई एउटा प्यारेन्ट्स टिचर इन्ट्रेक्सन राख्ने होइन। अब म्याथ विषयमा चाहिँ तपाईँको अब राम्रो बनाउनुको निम्ति त्यो अभिभावकले घरमा कस्तो किसिमको रोलहरू खेल्ने, अभिभावकको रोल त्यसमा जानकारी गराउँछौँ। अब त्यसै गरी अब सोसल विषयको लागि चाहिँ अब गार्जेनहरूले कस्तो किसिमको रोल खेल्ने, अब सोसलको भोलि तपाईँको फ्युचरमा गएपछि कस्तो किसिमको चाहिँ फाइदाहरू छ होइन, बच्चाहरूलाई कसरी राम्रो बनाउने भन्ने विषयमा जस्तो हामीले चाहिँ त्यो प्रत्येक सब्जेक्टको चाहिँ छुट्टा छुट्टै प्यारेन्ट्स टिचर इन्ट्रेक्सन पनि राख्छौँ। त्यसले गर्दाखेरि बच्चाहरू के अरे हरेक प्यारेन्ट्सलाई चाहिँ उसको बच्चा उसको के अरे प्रत्येक सब्जेक्टमा कस्तो किसिमको प्रगति गरिराखेको छ होइन, उहाँको कमी कमजोरी के के छ त्यसलाई चाहिँ सुधार गर्न के गर्ने भन्ने विषयमा चाहिँ यसले राम्रो शिक्षा दिन्छ। मेन कुरा हाम्रो चाहिँ त्यो पनि छ एउटा होइन।
अनि अहिलेको समयमा चाहिँ कति विद्यार्थीहरू छन् र कति कक्षासम्म चाहिँ स्कुलमा पढाइ हुने गरेको छ?
यस्तो छ, अहिले चाहिँ तपाईँको म स्काइलाइट सेकेन्डरी स्कुलमा गएको करिब करिब 2 वर्ष यो पुसमा हुँदैछ होइन। म जाँदाखेरि पहिला चाहिँ 147 जना विद्यार्थी थिए है, र अहिले चाहिँ तपाईँको करिब करिब 300 जना विद्यार्थी हामीसँग छन् होइन। यो चाहिँ तपाईँको 2 वर्षको तुलनामा जस यो विद्यार्थीको सङ्ख्या चाहिँ डबल भइराखेको छ हाम्रो होइन। त्यस्तो छ तपाईँको। अब विशेष गरी हाम्रो चाहिँ तपाईँको अहिले पहिला यो स्कुल भनेको चाहिँ तपाईँको मन्टेसोरीदेखि गएको स्कुल हो होइन। पहिला चाहिँ यो किड्स मन्टेसोरी भन्ने एउटा नाममा चाहिँ चलिराखेको थियो यो स्कुल। र यो विद्यालय चाहिँ तपाईँको 2067 सालदेखि यो के अरे तपाईँको लोवर सेकेन्डरीको होइन निमाविको चाहिँ लाइसेन्स लिएर यसले चाहिँ 2067 सालदेखि चाहिँ तपाईँको 5, 6, 7 को क्लास गर्दै यो चाहिँ अपग्रेड हुँदै गएको छ। र अहिले चाहिँ तपाईँको यो वर्षदेखि हामीले भर्खर 9 क्लाससम्म चलाएका छौँ होइन। र अर्को वर्ष 10 हुँदै हामीले चाहिँ यसलाई क्लास 12सम्म चलाउने एउटा उद्देश्य राखेका छौँ।
स्कुलले शिक्षा क्षेत्रमा चाहिँ के कस्ता योजनाहरू चाहिँ तयार गरेको छ विद्यार्थीहरूको लागि, उनीहरूलाई शिक्षामा उनीहरूको गुणस्तरीय शिक्षा उनीहरूलाई प्रदान गर्नको लागि चाहिँ के कस्तो योजनाहरू चाहिँ तयार पारेको छ विद्यार्थीको हकमा?
हजुर हजुर। अब विद्यार्थीको हकमा मैले अहिले पनि धेरै कुरा भनिसकेँ होइन। जस्तो तपाईँको चाहिँ विद्यार्थीहरूलाई एउटा शिक्षा क्षेत्रमा चाहिँ राम्रो दिशामा निर्देशन गर्नको निम्ति विद्यालयले ठुलो किसिमको भूमिकाहरू खेल्नुपर्छ होइन। विद्यार्थीको अब तपाईँको शैक्षिक प्रगति कसरी गराउने भन्ने कुराहरू, अब शैक्षिक प्रगतिले मात्रै पनि विद्यार्थीको प्रगति हुन सक्दैन होइन। अब उसलाई चाहिँ तपाईँको सामाजिक क्षेत्रमा पनि लगाउनु के अरे इन्भल्भ गराउनु पऱ्यो होइन। अनि त्यसपछि तपाईँको लगायतका अन्य क्षेत्रहरूमा पनि बच्चाहरूलाई एक्टिभ गराउनको निम्ति हामीले अब एकाडेमिक पार्ट त छँदैछ विद्यालयले प्रदान गर्ने, त्योभन्दा बाहेक जस्तो हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा जस्तो तपाईँको चाहिँ जस्तो अहिले कोर्सभन्दा बाहेकका कुराहरू पनि हामीले त्यहाँ चाहिँ डान्सको क्लासहरू पनि राखेका छौँ। प्रत्येक दिन हाम्रो हप्ताको एक प्रत्येक हप्ताको प्रत्येक दिन चाहिँ तपाईँको अब एउटा एउटा पिरियड चाहिँ इसीको क्लासहरू हुन्छ क्या। जस्तो तपाईँको अब सन्डे एउटा योगाको क्लास राखेका छौँ होइन। अनि त्यसपछि गएर तपाईँको चाहिँ अब नृत्यको क्लासहरू राखेका छौँ, त्यसपछि म्युजिक क्लासहरू राखेका छौँ, बच्चाहरूको फिजिकललाई अलिकति राम्रो बनाउनको निम्ति करातेको क्लासहरू राखेका छौँ होइन। त्यसरी चाहिँ हामीले जस्तो एकाडेमिक पार्ट मात्रै भन्दाखेरि पनि बच्चाहरूलाई अरू जस्तो फिजिकल कुराहरूदेखि लिएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजको कुराहरूमा चाहिँ हामीले बढी फोकस गर्दै आएका छौँ। र हाम्रो उद्देश्य भनेको के छ भनेदेखि आगामी दिनका उद्देश्य भनेको चाहिँ के छ भने अब तपाईँको बच्चाहरूलाई चाहिँ एउटा स्किलफुल एजुकेसन दिने के, अब तपाईँको चाहिँ सिपयुक्त शिक्षा दिने। त्यस कारणले हामीले के गर्छौँ भने अहिले तपाईँको चाहिँ बच्चाहरूलाई किताबको कोर्सहरूलाई मात्रै तपाईँको चाहिँ मध्यनजर नगरिकन बच्चाहरूलाई चाहिँ तपाईँको एउटा सिपमूलक शिक्षाको लागि पनि हामीले चाहिँ त्यो सिपमूलक शिक्षालाई पनि तपाईँको चाहिँ विकास गराउनको लागि एउटा उद्देश्य लिएर अगाडि बढिराखेका छौँ। त्यस कारणले हामीले प्रत्येक सब्जेक्टमा चाहिँ तपाईँको कुनै पनि एउटा च्याप्टर पढाइसकेपछि त्यो च्याप्टरसँग रिलेटेड चाहिँ तपाईँको अब प्र्याक्टिकलहरू गराउँछौँ कि। जस्तो अब प्रत्येक च्याप्टरमा पढाइसकेपछि त्यो च्याप्टरको त तपाईँको रिटर्न त्यो रोटन नलेजले मात्रै त बच्चालाई काम गर्दैन होइन। पढाइसकेपछि त्यो च्याप्टरसँग रिलेटेड तपाईँको चाहिँ प्र्याक्टिकलहरू हामीले गराउँछौँ कि। जस्तो तपाईँले अब एउटा ड्रामा पढाउनु भयो बच्चाहरूलाई होइन, त्यो ड्रामा पढाइसकेपछि बच्चाहरूले ड्रामाबाट त्यो ड्रामामा कसको के के रोल हुन्छ, ड्रामामा के के कुराहरू समावेश गरिएका हुन्छन्, त्यो बच्चाहरूले थाहा पाउने भयो कि। थाहा पाइसकेपछि अब त्यही कुरालाई टेकेर उनीहरू आफैले एउटा ड्रामा बनाउन सक्छन् क्या। ड्रामा बनाउने भए त्यो ड्रामा पढाउनुको उद्देश्य के छ बच्चालाई भन्दाखेरि तपाईँको चाहिँ त्यो सिकिसकेपछि उनीहरूले त्यो कुराहरू चाहिँ बिहेभियरमा लागू गरून् भन्ने हो, होइन। त्यस कारणले हामीले जस्तो पढाउँदाखेरि हामी टिचरहरू पनि कस्तो छ भने तपाईँको चाहिँ कुनै च्याप्टर पढाउँदाखेरि टिचरले पहिला प्लानिङ गर्नुपर्छ है। अब त्यो प्लानिङ गर्दाखेरि जस्तो टिचिङको तिनवटा फेज हुन्छ क्या तपाईँको मेन गरी, जस्तो तपाईँको एउटा प्रि एक्टिभ फेज भन्छ। प्रि एक्टिभ फेज चाहिँ कस्तो हो भने उसले क्लासरुममा गएर पढाउनुभन्दा पहिला योजना बनाउनुपर्छ क्या। कुनै पनि च्याप्टर पढाउन जाँदैछ भने त्यो च्याप्टर चाहिँ किन पढाउने हामीले, होइन, र त्यो च्याप्टर पढाउँदाखेरि कसरी पढाउने, बच्चालाई कसरी चाहिँ हामीले इफेक्टिभ तरिकाले पढाउन सकिन्छ, त्यो विषयमा चाहिँ टिचरले के गर्नु पऱ्यो भने प्लानिङ गर्नु पऱ्यो क्या। त्यहाँ अब तपाईँको चाहिँ अब कुनै युनिट प्लान बनाउनु पऱ्यो, लेसन प्लान बनाउनु पऱ्यो। विशेष गरी तपाईँको चाहिँ लेसन प्लानमा पाँचवटा कम्पोनेन्टहरू हुन्छन् कि, जस्तो तपाईँको अब स्पेसिफिक अब्जेक्टिभ भन्ने हुन्छ। स्पेसिफिक अब्जेक्टिभमा चाहिँ के हुन्छ भने कुनै च्याप्टर पढाउनुको उद्देश्य के हो त, त्यो च्याप्टर पढाइसकेपछि बच्चाहरूलाई कहाँनिर हेल्प हुन्छ, त्यो एउटा स्पेसिफिक अब्जेक्टिभ टिचरले चाहिँ डिटरमाइन गर्नु पऱ्यो, होइन। त्यस पछाडि भनेको तपाईँको त्यो च्याप्टर पढाउँदाखेरि उसले के के एक्टिभिटिज गरेर पढाउने, होइन, इफेक्टिभ तरिकाले कसरी पढाउन सकिन्छ। टिचरले दोस्रो कुरा भनेको के निर्धारण गर्नु पऱ्यो भने कुनै च्याप्टर पढाउँदाखेरि कसरी चाहिँ के के एक्टिभिटिज गरेर बच्चाहरूलाई पढाउने, त्यो चाहिँ एउटा टिचिङ एक्टिभिटिज दोस्रो कुरा छुट्याउनु पर्ने भयो टिचरले। र तेस्रो नम्बरमा के छ भन्दाखेरि तपाईँको चाहिँ टिचिङ मेटेरियल क्या। अब च्याप्टर पढाउँदाखेरि प्र्याक्टिकल बेसमा पढाउनुको निम्ति त टिचरले गएर बोलेर मात्रै भएन, टिचर गएर बोल्ने, ऊ चाहिँ एज अ के अरे तपाईँको स्पिकर भयो र विद्यार्थीले गएर सुन्ने, एज अ तपाईँको चाहिँ लिसनर भयो विद्यार्थी। त्यो माध्यममा हामीले पढायौँ भनेदेखि चाहिँ के अरे यो टिचिङ इफेक्टिभ बन्न सक्दैन। टिचिङलाई इफेक्टिभ बनाउनको निम्ति हामीले चाहिँ मेटेरियल युज गर्नुपर्छ त्यो च्याप्टरसँग रिलेटेड खालको। त्यसले गर्दाखेरि बच्चाहरूको चाहिँ त्यो तपाईँको आकर्षण गराउन सक्ने भयो, होइन, मेटेरियल देखेरै पढाउँदाखेरि। त्यस कारणले तेस्रो नम्बरमा उसले चाहिँ टिचिङ मेटेरियल तयार गरेर जान पऱ्यो क्लासरुममा जाँदाखेरि। र अर्को कुरा के छ भने तपाईँको चाहिँ क्लासरुममा गइसकेपछि उसले पढायो, पढाइसकेपछि त्यो विद्यार्थीले तपाईँको चाहिँ बुझ्यो कि बुझेन विद्यार्थीहरूले, त्यो कुरा टिचरले चाहिँ तपाईँको अब इभ्यालुएसन गर्न सिक्नु पऱ्यो। उसले सिक्यो कि सिकेन भनेर टिचरले कसरी मूल्याङ्कन गर्ने, त्यो मूल्याङ्कनको एउटा मापदण्ड टिचरले बनाउनु पऱ्यो। यो कुरा चाहिँ मैले विद्यार्थीहरूलाई सोधेँ भने उनीहरूले बुझेको र नबुझेको कुरा थाहा पाउँछु भन्ने कुरा चाहिँ टिचरले चाहिँ पहिला नै त्यसमा चाहिँ क्लियर भएर जान पऱ्यो। उसले चाहिँ यो कुरामा म चाहिँ मूल्याङ्कन गर्छु, यो कुरालाई चाहिँ मूल्याङ्कनको मापदण्ड बनाउँछु भन्ने कुरा भयो। र अर्को कुरा भनेको होमवर्क। अब बच्चाले सिकिसकेपछि घरमा गएर त के अरे पढाइसकेपछि घरमा गएर त केही होमवर्क गर्नु पऱ्यो। अब होमवर्क दिँदाखेरि धेरै बोर्डिङ स्कुलहरूको के एउटा चाहिँ भेटिन्छ भने नि, अब होमवर्क थोरै पढाउने तर होमवर्क धेरै दिने है। बच्चाले मेन कुरा बुझेको छैन, अब उसको बुझाइभन्दा बढी हामीले होमवर्क दिन थाल्यो भने बच्चालाई त मेन्टली टर्चर हुन्छ, होइन। त्यस कारणले हामीले त्यो कुरालाई पनि चाहिँ के गर्नु पऱ्यो भने फोकस गर्नु पऱ्यो कि थोरै होमवर्क दिने, धेरै कुराहरू चाहिँ तपाईँको बच्चाहरूलाई सिकाउने। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले हामीले बच्चालाई होमवर्क दिँदाखेरि के गर्छौँ भने कोर्ससँग रिलेटेड भन्दाखेरि पनि कोर्ससँग रिलेटेड त हुने नै भयो, त्यो कोर्ससँग रिलेटेड उसको बिहेभियरमा युज हुने कुरा के छ, त्यसले गर्दाखेरि जस्तो तपाईँको आफ्नो बिहेभियरसँग चाहिँ कम्पेयर गरेर पढाउनु भयो, त्यसलाई चाहिँ लर्निङ गर्नुभयो भने बच्चाहरू अलिकति बढी इन्ट्रेस्टेड हुन्छन्। त्यस कारणले होमवर्क गर्दाखेरि हामीले चाहिँ कोर्स बुकसँग रिलेटेड तर उसको चाहिँ बिहेभियरमा युज हुने, व्यवहारमा युज हुने कुराहरूलाई चाहिँ समेटेर हामीले होमवर्क दिन्छौँ है। अब होमवर्क दिँदाखेरि पनि के छ भने जस्तो तपाईँको 9 क्लासमा गएर होमवर्क दिँदाखेरि मैले होइन, अब म त अब फोर्थ पिरियडमा गएँ या लास्ट कुनै पिरियडमा गएँ भने नि अब अरू टिचरले दिएको हामीले होमवर्कलाई हेर्नुपर्छ क्या। त्यो बच्चाले घरमा हुँदाखेरि अरू विषयमा कुनै विषयमा अब तपाईँको होमवर्क बढी हुनसक्छ नि त, त्यो विषयमा अरू विषयमा होमवर्क दिएको छ भने आफ्नो विषयमा चाहिँ त्यो दिन अलिकति कम दिने र अरू विषयमा के अरे तपाईँको होमवर्क कम दिएको बेलामा चाहिँ हामीले त्यसरी होमवर्क अरू टिचरले बढी दिने गरेर त्यसलाई चाहिँ एउटा ब्यालेन्समा चाहिँ मिलाएका छौँ होमवर्क दिने कुराहरूलाई पनि, होइन।
जस्तै सरकारले चाहिँ ल्याएको नयाँ शिक्षा नीति के के हुन् र त्यसलाई तपाईँको स्कुलमा कसरी अवलम्बन गर्नुभएको छ यहाँले?
होइन, शिक्षाको नयाँ सरकारले अहिले ल्याएको जस्तो तपाईँको चाहिँ नयाँ नीति के छ भने बच्चाहरूलाई चाहिँ तपाईँको अब त्यो बालमैत्रीपूर्ण शिक्षण प्रणाली अपनाउने भन्ने छ, होइन। अब बालमैत्रीपूर्ण शिक्षण के अरे शिक्षण प्रणाली वास्तवमा हुनुपर्छ क्या। अब तपाईँको पहिलाको अलिकति केही वर्ष पहिलाको जस्तो यो एजुकेसन सिस्टमलाई हेर्नुभयो होइन, भने के छ भने अब तपाईँको टिचरसँग चाहिँ विद्यार्थी डराउनुपर्छ भन्ने छ क्या, होइन। अब टिचर र विद्यार्थी बिचमा तपाईँको चाहिँ कम्युनिकेसनमा ग्याप भयो, उनीहरूको बिचमा चाहिँ अब एउटा डिस्टेन्स टाढा भयो भनेदेखि त्यहाँ लर्निङ हुन सक्दैन हेर्नुहोस्, होइन। र विद्यार्थी र शिक्षक बिचमा चाहिँ एउटा साथीको बिहेभियर गर्नुपर्छ क्या, होइन। अब त्यसका निम्ति हामीले के गरेका छौँ भने जस्तो बच्चा र टिचरको बिचमा चाहिँ तपाईँको कम्युनिकेसनलाई अलिकति इफेक्टिभ बनाउने, अलिकति रिलेसनलाई क्लोज बनाउने वातावरण बनाउनुको निम्ति जस्तो हामीले चाहिँ कोलाबोरेटिभ टिचिङ लर्निङ एक्टिभिटिज भन्छ क्या।
अब कोलाबोरेटिभ टिचिङ लर्निङ एक्टिभिटिजमा के हुन्छ भने जस्तो तपाईँको टिचर र स्टुडेन्ट्स चाहिँ सँगै काम गर्नुपर्छ भन्ने छ क्या सिक्नको लागि। जस्तो तपाईँले कुनै एउटा इन्स्टिट्युसनमा कुनै एउटा मेटेरियल किन्दाखेरि तपाईँले इन्भेस्ट गर्नुभयो, त्यो इन्भेस्ट गर्दाखेरि तपाईँलाई चाहिँ त्यो मेटेरियलको धेरै माया हुन्छ नि त। त्यतिकै पाउनु र केही सङ्घर्ष गरेर तपाईँले चाहिँ आफ्नो इन्भेस्ट गरेर पाउनुमा त फरक छ होइन। त्यस कारणले हामीले कोलाबोरेटिभ टिचिङ लर्निङमा चाहिँ के छ भने टिचरले सबै कुरा भन्नुभन्दाखेरि पनि बच्चाहरूलाई एक्टिभिटिज गराउने, अनि एक्टिभिटिज गराइसकेपछि बच्चाले पनि केही कुरा त्यो कुरा सिक्दाखेरि उसको पनि त्यहाँ केही योगदान फिल होस् क्या। हामीले चाहिँ एक्टिभिटिज गराउँछौँ। जस्तो टिचरले क्लासरुममा भएर के अरे सिधै छिरिसकेपछि उसलाई त्यो च्याप्टर पढ्न लगाउने, त्यो च्याप्टर उसलाई चाहिँ पहिला आफैले अब सेल्फ स्टडी गर्न लगाउने र तपाईँले कति बुझ्नुभयो र उहाँहरूको बुझाइलाई हामीले पहिला सोध्छौँ। अब यो रङ राइट जे भए तापनि उसले आफ्नो एउटा बुझाइ त राख्न पाउने भयो। त्यस कारणले हामीले के गर्छौँ भने बच्चालाई नै पहिला त्यो कुरा पढ्न लगाउने, त्यसपछि उसको अन्डरस्ट्यान्डिङ चाहिँ राइट भयो कि रङ भयो, लास्टमा भनेको टिचरले चाहिँ फिडब्याक दिने भयो क्या। त्यो हुनाले जस्तो तपाईँको एउटा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने छ शिक्षाको यो नीति।
अब जस्तै नयाँ सत्र सुरु गर्नु र त्यसलाई निरन्तरता दिनुलाई चाहिँ कसरी लिनुभएको छ यहाँको स्कुलमा?
नयाँ सत्र सुरु गर्नु
सुरु गर्दाखेरिको अवस्था र अन्य बेलाहरूको अवस्थामा चाहिँ जुन गतिविधिहरू अपनाउनुहुन्छ त्यो चाहिँ कस्तो कस्तो किसिमको हुन्छ?
होइन, त्यो त हाम्रो जस्तो तपाईँको जस्तो बोर्डिङ स्कुलहरूलाई चाहिँ अब नयाँ शैक्षिक सत्र सुरु हुने बेला अब गार्जेनहरूलाई चाहिँ बढी अट्र्याक्सन गराउनको निम्ति अब विभिन्न किसिमको योजनाहरू ल्याउने र त्यो योजनालाई चाहिँ तपाईँको पछि शैक्षिक सत्र सुरु भइसकेपछि अब बच्चाहरू स्कुलभित्र
त्यसलाई अवलम्बन नगरिदिने।
त्यो छ। तर हाम्रो त्यस्तो छैन, हामी जे छ फ्याक्ट कुरा भन्छौँ क्या। जस्तो तपाईँको हामीसँग भएको जुन एक्टिभिटिजहरूभन्दा बढी हामीले चाहिँ एडभर्टाइज गर्ने अनि विद्यार्थीको चाहिँ के अरे गार्जेनको चाहिँ तपाईँको त्यहाँ ध्यान आकर्षण वैशाखमा गराउने, त्यस पछाडि चाहिँ वास्ता नगर्ने, त्यस्तो किसिमको इन्भाइरोमेन्ट हामी कहाँ छैन। हामीले जुन कुरा भनेर गार्जेनलाई भर्ना गरेका हुन्छौँ त्यो कुरालाई चाहिँ निरन्तर रूपमा तपाईँको चाहिँ फलोअप गरिराखेका हुन्छौँ। किनभने तपाईँको एउटा विश्वास सबभन्दा ठुलो कुरा हो कि विश्वास र यही इमान्दारिता जुनसुकै सेक्टरमा नै हुनुपर्छ। र हामीले वैशाखमा जुन फी राखेका छौँ उहाँहरूलाई त्यही फी लिन्छौँ। किनभने गार्जेनले त तपाईँको भर्ना गर्दाखेरि उसले होल इयरभरि त्यो स्कुललाई चाहिँ अफोर्ड गर्न सक्छ कि सक्दैन, उसको तपाईँको इन्कमलाई चाहिँ मिट गर्छ कि गर्दैन, त्यो किसिमले उहाँहरूले भर्ना गर्नुभएको हुन्छ होइन। अब बिचमा गएर फी बढी बढाउने, हामीले कम्प्युटरको फी भनेर यो महिनामा जोड्ने, ट्युसनको फी भनेर यो महिनामा जोड्ने, त्यो हामीले गर्दैनौँ
अभिभावक र समाजका लागि के भन्न चाहनुहुन्छ?
होइन। अभिभावकको लागि चाहिँ मैले के भन्छु भने जस्तो तपाईँले के अरे अभिभावकहरूले विद्यार्थी पढाउँदाखेरि अब हाम्रै स्कुलमा पढाए तापनि जहाँ पढाए तापनि हो, तपाईँ के हुनुपर्छ आफ्नो बच्चाहरूको लागि चाहिँ तपाईँको अभिभावक धेरै सचेत हुनपर्छ। कतिपय बोर्डिङ स्कुलहरू या प्राइभेट स्कुलहरू या स्कुलहरूले चाहिँ तपाईँको बच्चाको रियल कुरा नभनिकन तपाईँको बच्चाले नराम्रो गर्दै गर्दाखेरि पनि अब तपाईँको बच्चाले राम्रो गरेको छ भनेर अभिभावकको आँखामा हामीले चाहिँ छारो हाल्न हुन्न। उसको बच्चा नराम्रो छ भनेदेखि, कुनै अभिभावकको बच्चा नराम्रो हुनुहुन्छ भनेदेखि तपाईँको बच्चाको यो कुरा नराम्रो छ, यसलाई इम्प्रुभ गर्नुहोस्, यसरी यसरी सम्भव बन्न सक्छ। र तपाईँले के अरे तपाईँको जुन एउटा इच्छा छ, अब कतिपय अभिभावकको तपाईँको अब इच्छा भनेको डक्टर पढाउने होला, इन्जिनियर पढाउने होला होइन। अब त्यो जुनसुकै तपाईँको इच्छा भए तापनि उसले स्कुलमा चाहिँ जस्तो स्कुलको कोर्स सबै सिक्नुपर्ने हुन्छ क्या। स्कुलको कोर्स भनेको त तपाईँको अब बेसिक कोर्सभित्र कस्तो पर्छ भने बच्चाहरूको लागि आधारभूत स्किलहरू चाहिँ त्यहाँ हुनुपर्छ। त्यस कारणले मैले अभिभावकलाई के भन्छु भने तपाईँको चाहिँ तपाईँले जुनसुकै स्कुलमा बच्चा पढाए तापनि आफ्नो बच्चाको लागि चाहिँ तपाईँले केही समय दिन पऱ्यो क्या। अब धेरै जति अभिभावकको के हुन्छ भने अब आफ्नो काममा उहाँहरू व्यस्त हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, स्कुलले बोलाउँदाखेरि स्कुलमा नजाने होइन, रिजल्ट डिस्ट्रिब्युट गर्दाखेरि आफ्नो बच्चाको रिजल्ट कस्तो छ त्यो विषयमा गएर चाहिँ त्यो के अरे तपाईँको सब्जेक्ट टिचरहरूसँग चाहिँ गएर इन्ट्रेक्सन नगर्ने, विद्यालय प्रशासनसँग गएर इन्ट्रेक्सन नगर्ने, त्यसले गर्दाखेरि घाटा स्कुललाई हुन्न, उहाँहरूकै बच्चाहरूको प्रगति हुन्न, त्यस कारणले घाटा अभिभावकलाई हुन्छ। र अभिभावकलाई म के भन्न चाहन्छु भने तपाईँ आफ्नो बच्चालाई चाहिँ राम्रो बनाउन चाहनुहुन्छ भने विद्यालय प्रशासनलाई, शिक्षकलाई पनि गएर तपाईँले चाहिँ घचघच्याउनु पऱ्यो क्या तपाईँको बच्चाको राम्रो गर्नको निम्ति। अब कतिपय प्रशासनले नराम्रो काम गरिराखेको पनि हुनसक्छ। गल्ती भनेको तपाईँको आफूले गरेको आफ्नो गल्ती मान्छेले देख्दैन क्या। अब मैले गरेको गल्ती तपाईँले मलाई चाहिँ यो गल्ती गर्नुभयो भनेर तपाईँले मलाई भनिदिनु भयो भने मैले सुध्रिने अवसर पाउँछु। त्यस कारणले तपाईँको चाहिँ अभिभावकहरूले के गर्नु पऱ्यो भने जस्तो सुकै गल्ती कमजोरी भए तापनि जुन सब्जेक्टको छ त्यसलाई गएर चाहिँ पोजिटिभली गएर भनिदिनु पऱ्यो उहाँहरूलाई। मैले चाहिँ त्यो इन्भाइरोमेन्ट दिएको छु होइन। अब तपाईँको बिहान बेलुका अब जुनसुकै बेला पनि उहाँहरूले आएर हाम्रो स्कुलमा चाहिँ विशेष शिक्षकहरूसँग चाहिँ भेट्ने, अब प्रशासनसँग भेट्ने, त्यो किसिमको हामीले इन्भाइरोमेन्ट चाहिँ प्रदान गरेका छौँ। त्यस कारणले तपाईँले त्यो प्रति उहाँहरू सचेत हुन पर्यो। र अर्को कुरा भनेको तपाईँको बच्चाहरूको एउटा सङ्गतले पनि धेरै कुराहरूलाई प्रभाव पार्छ क्या। अब घरमा हामीसँग हुने भनेको त तपाईँको बच्चा 10 देखि 4 त हो होइन, करिब करिब 6-7 घन्टा हामीसँग हुने हो। त्योभन्दा अरू धेरै जति समय चाहिँ हाम्रो के अरे विद्यार्थीहरू अभिभावकसँग हुनुहुन्छ र अभिभावकहरूसँग घरमा हुँदाखेरि होइन उहाँहरूले पनि अब पोलाइटनेसका कुराहरू सिकाउनु पर्ने हुन्छ बच्चाहरूलाई होइन। अब हामीलाई भन्दा पनि डर त बच्चालाई डर त अभिभावक हुन्छ, अब बच्चा त अभिभावक हो नि त। त्यस कारणले उहाँहरूले जस्तो सङ्गत गर्दाखेरि, जस्तो साथी सङ्गीहरू बनाउँदाखेरि होइन पनि अब तपाईँको चाहिँ आफ्नो बच्चाहरूको लेभललाई हेरेर होइन अब एउटा पोजिटिभ एटिट्युड भएका सङ्गत गराउनु पर्यो उहाँहरूले। र उहाँहरूले बोल्दाखेरि पनि अब अभिभावकले बच्चाहरूको अगाडि बोल्दाखेरि होइन अब तपाईँको चाहिँ अब आफ्नो कपालहरूसँग कहिलेकाहीँ अब डिस्कसन हुन सक्छ सामान्यतया आफ्नो एउटा परिवारमा होइन। त्यो डिस्कसन चाहिँ तपाईँको के छ भने बच्चाको अगाडि उहाँहरूले नगरिदिनुहोस् भन्ने मेरो उहाँहरूलाई एउटा अनुरोध। होमवर्कलाई फलो नगरेको, बच्चाले पढोस् कि नपढोस् घरमा त्यो वास्ता नगरेको पनि धेरै अभिभावकहरूको भेटिन्छ होइन। अब त्यस्ता अभिभावकहरू अलिकति सचेत हुनपर्छ, आफ्नो बच्चाले होमवर्क गरेको छ कि छैन त्यो डायरीमा तपाईँको चाहिँ के अरे डायरी चेक गरेर होइन बच्चाहरूलाई चाहिँ होमवर्क गराउन उहाँहरूले लगाउनु पर्यो। र बिदा हुँदाखेरि अब तपाईँको चाहिँ घुम्न जाँदाखेरि अब साथीहरूसँग त्यतिकै छोड्नु भएन, किनभने बच्चा भनेको अलिकति त्यो एज फ्याक्टरले गर्दाखेरि पनि बच्चाहरूको सङ्गतले गर्दाखेरि पनि धेरै असर पर्न सक्छ। त्यस कारणले बाहिर जाँदाखेरि घुम्न बच्चाहरूलाई लाँदाखेरि परिवारसँगै जान पर्यो होइन, परिवारको मेम्बरभन्दा बाहिर अरूसँग चाहिँ अभिभावकहरूले पठाउनु भएन है।
हजुर, आफ्नो अमूल्य समय लिएर यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि अब सर्वप्रथम त तपाईँको यो लाइफ ओके टेलिभिजन सम्पूर्ण परिवारप्रति म हार्दिक आभार प्रकट व्यक्त गर्दछु, किनभने मलाई चाहिँ अब तपाईँले जुन मेरो स्कुलको बारेमा होइन, अब जुन शिक्षाको बारेमा एउटा मेरो आफ्नो केही तर्कहरू के अरे तपाईँले चाहिँ सेयर गर्ने जुन वातावरण मिलाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।